दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुलाई गुराँस र चिमल फुलेर पाखै राताम्य भएको एउटा यस्तो सुन्दर ठाउँ लैजाँदैछौँ, जुन ठाउँ धरतीमा लुकेको स्वर्ग नै हो भन्दा फरक नपर्ला। एउटा यस्तो सुन्दर गन्तव्य जहाँ बाइक वा गाडीबाट उत्रिएर जम्मा 2 घण्टाको पैदल यात्रामै पुग्न सकिन्छ। गुराँसको राजधानी तिनजुरे क्षेत्रलाई भनेझैँ यो क्षेत्रलाई चिमलको राजधानी भन्दा फरक नपर्ने, तर आजसम्म स्थानीय लोकल मान्छे बाहेक धेरै मानिसहरूले नदेखेको र नपुगेको एउटा अत्यन्तै नयाँ र सुन्दर गन्तव्य आज हामी जाँदैछौँ। दर्शकवृन्द, यो ठाउँ कता हो र कसरी जाने भन्ने बारेमा पनि आजको भिडियोमा हामी सम्पूर्ण जानकारीहरू दिनेछौँ। आजको भिडियो प्रकृति प्रेमी जो कोहीलाई पनि मनपर्ने अत्यन्तै रमाइलो पनि रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर लाइक गरी सेयर पनि गरिदिनु होला। आउनुहोस् आज तपाई हामी सँगै मिलेर गुराँस र चिमलको राजधानी लुकेको गन्तव्यसम्मको रमाइलो यात्रा गरौँ। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। आज हामी कहाँ जाँदैछौँ भन्ने कुरा त यहाँहरूले हाम्रो भिडियोको इन्ट्रो हेरेरै थाहा पाइसक्नु भएकै होला। आज हामी गुराँस र चिमल फुलेर पाक्कै रातम्य भएको एउटा अत्यन्तै सुन्दर गन्तव्यतर्फ जाँदैछौँ र यतिखेर चाहिँ हामी यो दुधिले भन्ने गाउँमा रहेका छौँ। यहाँसम्म हामी बाइक यात्रा गरेर आयौँ भने अब यहाँबाट हामी बाइकलाई यतै थाती राखेर पैदल यात्रा गरी अगाडि देखिरहेको जङ्गलै जङ्गल हुँदै अगाडि बढ्नेछौँ र जम्मा 2 घन्टामा हामी गुराँसै गुराँस र चिमलै चिमल फुलेको धरतीमा लुकेको स्वर्गतर्फ जानेछौँ। त्यहाँको सम्पूर्ण दृश्यहरू तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ र कहाँदेखि जाने, कसरी जाने सबै डिटेल जानकारी पनि दिनेछौँ। र यो दुधिले गाउँ पनि सुन्दर लाग्यो। यतापट्टि घरहरू बाक्लै रहेको देख्न सकिन्छ भने सुन्दर घर छन्, एकै किसिमका निलो टिनको छानो लगाएका घरहरू। यो घरहरूको दृश्यहरू केही बेर अवलोकन गर्दै अब हामी अगाडि नै बढ्दैछौँ। हामी दुधिले गाउँबाट अगाडि बढिसकेका छौँ। यतापट्टि बाटो उकालो छ, यहाँ ट्रेल जस्तै पनि निर्माण गरिएको छ, यात्रा गर्न सहजै छ। र अब चाहिँ हामी लेक क्षेत्र प्रवेश पनि गरिसकेका छौँ। यतापट्टिको दृश्यहरू पनि सुन्दर छ, हरियाली, पालुवाहरू पलाउँदै गरेको रमाइलो दृश्यहरू। यस्तै दृश्यहरू हेर्दै हेर्दै हामी अगाडि नै बढिरहेका छौँ। हामी यसरी चाहिँ गुराँसको घारी अवलोकन गर्न अगाडि बढिरहेका छौँ। गुराँस र चिमल पाखैभरि रातम्मे फुलिरहेको दृश्य आज हामी प्रस्तुत गर्ने हाम्रो उद्देश्य छ। र यतापट्टि पनि सुनसान जङ्गल, चराचुरुङ्गीहरूको मिठो आवाज, जङ्गल पनि भर्खरै पालुवा फेर्दै गरेको अवस्थामा छ। यो चुत्रोहरू, महालिङ्गोहरू, गुराँसहरू, त्यसै गरी अन्य विभिन्न रुखबोटहरूले नयाँ पालुवा फेर्दै गरेको देखिन्छ। पुराना पालुवाहरू हटाएर नयाँ पालुवाहरू, नयाँ मुनाहरू प्रवेश गरिरहेका छन्। यतिखेरको मौसम साँच्चै नै सुन्दर हुन्छ र यात्रा गर्न पनि आनन्द भइरहेको छ। यो कुन ठाउँ हो, कसरी यात्रा गर्न सकिन्छ, सबै जानकारी पनि हामी दिँदै जानेछौँ। र यो चाहिँ कस्तो पनि हो भने बाइकबाट उत्रिएर जम्मा 2 घन्टामा गुराँसको राजधानी पुगिन सकिने क्षेत्र पनि हो। थोरै हाइकिङ पनि हुन्छ, शरीरलाई रिल्याक्स पनि हुन्छ, हाइकिङको आनन्द पनि लिन सकिन्छ। भनौँ न अब ट्रेक यात्रा गरेर अनि त्यसै गरी सुन्दरता पनि अवलोकन गर्न पाइन्छ। यस्तो क्षेत्रमा हामी जाँदैछौँ।
यहाँनिर चाहिँ डी प्लस what भनेर लेखिएको छ। यो कसले लेख्नुभएको होला? डीको चाहिँ गर्लफ्रेन्ड हुनुहुन्न रहेछ, सायद दिनेश, दिवस जे पनि हुनसक्छ डीबाट उठेको नाम। र यो कसले लेख्नुभएको? रुखमा यस्तो मजाले मेहनत गरेर लेख्नु भएको छ। यो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गरेर मेन्सन पनि गर्नुहोला है त। र तपाईँहरूको वाटलाई हामी सक्सेस बनाउने प्रयास गर्नेछौँ। हामी अब चाहिँ हाम्रो गन्तव्यको नजिक नजिक आइसकेका छौँ र यतापट्टि चाहिँ पुरै यो हिउँ हो या असिना हो, हेर्दाखेरि चाहिँ हिउँ जस्तै छ, तर दाना छ अलिक ठुलो, असिना होला, सेतै छ पाखैभरि। अब गुराँस के कति छ, सायद असिनाले पनि झार्यो कि, हामी हेर्दै जानेछौँ। र अब चाहिँ हामी हाम्रो गन्तव्यको नजिक नजिक पनि आइपुगेका छौँ। अब चाहिँ हामी चिमलै चिमल फुलेको घारीमा प्रवेश गरेका छौँ दर्शकवृन्द। यो तलबाट हेर्न साध्य छैन, हामी ड्रोन सटबाट यो दृश्य देखाउँछौँ। कति धेरै छ, यो सबै चिमलको रुखहरू हो र यो सबै ढकमक्क भएर फुलिरहेको छ। यो दृश्य हामी प्रस्तुत गर्ने नै छौँ र यसरी चिमलको घारीबाट हामी अगाडि बढ्दैछौँ। हामीले कल्पना गरेको स्वर्ग सायद यही हो कि जस्तो महसुस हुन्छ यहाँ आएपछि। सुनसान जङ्गल, चराचुरुङ्गीहरूको सुमधुर सङ्गीत, गुराँस र चिमलले पाखै रातुम्मै भएको दृश्य, सायद योभन्दा अरू कल्पनाको स्वर्ग त कुन पो हुन्छ होला र, यस्तै महसुस हुँदैछ यहाँनिर। अब हामी मुख्य चिमलहरू र गुराँसहरू फुल्ने क्षेत्रतर्फ लगभग प्रवेश गर्दैछौँ र यतापट्टि पनि हल्का चिमलहरू छन् फुलेका, तर हिजो धेरै असिना पानी परेकोले धेरैजसो चिमलहरू झारेको रहेछ, जुन भुइँभरि चिमलका फुलहरू झरेको दृश्य देख्दाखेरि यस्तै महसुस हुन्छ। र परपट्टि यतापट्टि त कति धेरै छ, कति धेरै, हामी दिनभरि डुल्दा पनि भ्याउँदैनौँ यो डुलेर। अब हामी तिनजुरे मिल्के जलजलालाई मात्रै गुराँसको राजधानी भन्छौँ, तर यो लुकेको राजधानी हो। तैपनि अब हामी कति बेलासम्म चाहिँ घुम्न भ्याउँछौँ, सबै देखाउँछौँ है। हेर्नुहोस् है, यहाँ अगाडि चिमलहरू अब हल्का देखिन सुरु भए। चिमलको कलर चाहिँ केही पिङ्क हुन्छ, धेरैजसो सेतो कलरमा पनि हुन्छ। यो पनि गुराँसकै प्रजाति हो, तर यो अलिकति ढिलो फुल्छ अनि अलि माथि लेक साइडतिर प्राय यो पाइन्छ। यहाँनिर चाहिँ एउटै बोटमा दुई कलरको चिमल फुलेको छ, सेतो र पिङ्क, अनि बाक्लो पनि फुलेको छ। यो त हाम्रो लागि सामान्य नै हो। अब हामी जान आँटेको ठाउँमा यति धेरै छ, यस्तै बाक्लो र यस्तै बाक्लो फुलेको र नजिक नजिक क्या पुरै पाखै। हामी त्यता लाँदैछौँ तपाईँहरूलाई। यतापट्टि चाहिँ यति सुन्दर फाँटहरूमा वस्तुहरू पनि चरिरहेका छन्। यी वस्तुहरू चाहिँ महिनौँ अगाडिदेखि यसरी यो जङ्गलमै छोडिन्छन्। पछि आफ्नो मालिकले नुन लिएर नुन खुवाउन आउने गर्दछन्। र यतापट्टि गुराँसको अब क्षेत्र सुरु भयो, हेर्न सक्नुहुन्छ, हल्का यतापट्टि देखिरहेका छन्। तर हामी मुख्य गुराँस फुलेको क्षेत्रतर्फ जाँदैछौँ, जान बाँकी नै छ। जुन दृश्य देखेपछि तपाईँहरू केही क्षण त भिडियो मार्फतै भए पनि हराउनु हुनेछ। त्यही दृश्य तपाईँहरूमाझ हामी देखाउनेछौँ केही क्षण पश्चात।
अब चाहिँ हामी गुराँसको मुख्य क्षेत्रहरू भएको ठाउँमा आइसकेका छौँ। यहाँबाट तलसम्म हेर्दाखेरि सबै गुराँसै गुराँस फुलिरहेको छ। अब हामी यहाँबाट पैदल हिँडेर गयो भने त फेद फेदमा पुगिन्छ, गुराँस देखिँदैन। त्यसैले पनि हामी यो डाँडाबाट अब ड्रोन सट मार्फत गुराँसहरू चिमलहरू फुलेको दृश्य हेर्दैछौँ। यहाँबाट तल चाहिँ यति बाक्लो छ गुराँसहरू, कुनै अनौठो दृश्य एउटा चाहिँ अब रुखहरू पनि यस्तो मिलेर बसेको छ नि, त्यो दृश्य तपाईहरुलाई प्रस्तुत गर्दैछौँ। अनि त्यसपछि हामी फेरि अर्को क्षेत्रतर्फ जाँदैछौँ। यहाँ चाहिँ अब एक दिन होइन दुई दिन घुमेर पनि नसकिने अवस्था छ, त्यति धेरै क्षेत्रमा चिमल र गुराँस छ। त्यसैले पनि मैले यो क्षेत्रलाई चाहिँ गुराँसको नयाँ राजधानी पनि भने। तिनजुरेमा भन्दा यहाँ धेर फुले जस्तो लाग्छ। म पनि तिनजुरे धेरै पटक गइसकेँ, तर यहाँ यति धेरै छ। तर तिनजुरेमा चाहिँ 28 प्रजातिका गुराँस फुल्छन् भने यहाँ चाहिँ चिमलहरू प्रशस्तै पाइन्छ। अब यहाँ कति प्रजाति छन् भन्ने यसको अन्वेषण अथवा यसको ऊ चाहिँ भइसकेको छैन, लेखाजोखा चाहिँ, तर पनि यहाँ धेरै प्रजातिका चिमलहरू देख्न सकिन्छ। यो दृश्यहरूलाई केही बेर अवलोकन गरौँ, त्यसपछि हामी अझै धेरै गुराँस फुलेको ठाउँतर्फ पनि तपाईहरुलाई लैजाने नै छौँ। अब हामी चिमलै चिमल फुलेको क्षेत्रतर्फ प्रवेश गर्दैछौँ। यहाँबाट हेर्दा पनि यतापट्टि माथिसम्म चिमलहरू फुलिरहेका छन्। माथि टपमा एउटा सुन्दर डाँडा छ, हामी त्यहाँ पनि जानेछौँ। र यतिखेर चाहिँ हिजो भर्खरै असिना परेर यो चिमलहरू आधी सरो झारिसकेको रहेछ। असिना परिरहेको दृश्य पनि हामीले बाटोमा केही देखायौँ। र यतापट्टि मजाले गुराँस चिमल फुलिरहेको छ। यो चिमल चाहिँ गुराँस प्रजाति नै हो, तर यसको नाम चाहिँ चिमल भनिन्छ। यसको कलर चाहिँ प्राय पिङ्क कलर र व्हाइट कलर हुन्छ र यतापट्टि पिङ्क र व्हाइट दुवै कलरको चिमलहरू देखिरहेका छन्। अब योभन्दा अझै पारिपट्टिको पाखामा अझै धेरै चिमलहरू फुलेको छ, त्यो दृश्य हेर्नेछौँ। अनि केही तल पनि हामी जानेछौँ, त्यहाँ पनि चिमलहरू प्रशस्तै फुलेको देख्न सकिन्छ। दर्शकवृन्द, अब हामी मुख्य गुराँस र चिमलहरू फुलेर रातै भएको सबैभन्दा धेरै फुलेको क्षेत्रतर्फ जाँदैछौँ। यतापट्टि पनि गुराँसहरू फुलिरहेकै देख्न सकिन्छ र यो चाहिँ चिमल हो। अब गुराँस र चिमल एउटै प्रजाति भएर मैले गुराँस भनिरहेको छु, त्यसमा तपाईँहरूले मिलाएर बुझिदिनु होला। र अब यहाँबाट हामी यो घारीभित्र प्रवेश गरेर अगाडि बढ्दैछौँ। हेरौँ के कति फुलिरहेको दृश्य देखिन्छ। हामी अगाडि नै बढिरहेका छौँ। यहाँको दृश्य हेर्दा पनि मन प्रफुल्ल भइरहेको छ। यो सुन्दरता जति हेरे पनि अगाइँदैन, र पनि अब जे होस् गुराँसको घारीभित्रै प्रवेश गर्दैछौँ। र यो चिमल हो, यो पिङ्क कलरमा छ, व्हाइट कलरमा पनि छ। अहिले चाहिँ अझै समस्या के पनि भयो भने धेरैजसो चिमलहरू हिजो बाक्लो असिना झरेको रहेछ। असिनाले आधीभन्दा बढी चिमलहरू झारिसकेको रहेछ, तैपनि यति धेरै छ अझै। यो मस्त भइरहेको छ, बैंसले मातिरहेको छ। हामी छिर्दैछौँ। हेर्नु है त, भुइँमा पनि कति छ झरेको यसको थुङ्गाहरू। यहीँबाट प्रष्ट हुन्छ कति झारेछ असिनाले चिमल भनेर। हेर्नु त कति धेरै झरेको छ। यतापट्टि पनि प्रशस्तै छ। जाँदैछौँ हामी, कता कता धेर छ हेर्दै हेर्दै। यो लुकेको ठाउँ हो, यसको प्रचार प्रसार पनि भएको छैन, तर सजिलै आउन सकिने ठाउँ पनि हो यो चाहिँ। यतापट्टिबाट उँधोतर्फ निहाल्दा यस्तो देखिन्छ चिमलहरू। यहाँनिर चाहिँ भेडाको बथानहरू पनि छन्। हामीलाई देखेपछि भागे उता चरिरहेको देख्न सकिन्छ। यतापट्टि चाहिँ भेडी गोठहरू पनि प्रशस्तै छन्।
चिमल हेर्नुहोस् है दर्शकवृन्द, कस्तो बाक्लो, कति मजाले फुलिरहेछ। यस्तै दृश्य आज देखाउँछौँ हामी तपाईँहरूलाई। यो क्षेत्र नयाँ लुकेको क्षेत्र हो, तर स्वर्ग हो यो। र यहाँ कोही पनि प्राय आइपुग्नुहुन्न, यहाँको स्थानीय लोकलहरू बाहेक बाहिरको मान्छेहरू आइपुग्नुहुन्न। यो चाहिँ कहाँ हो त भन्ने विषयमा पनि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। यो चाहिँ बाइकमा यात्रा गरेर पैदल जम्मा 2 घन्टाको यात्रा गर्दा आइपुग्ने ठाउँ है। त्यति सुन्दर र त्यति सहज तरिकाले आउन सकिन्छ। हामी चिमलै चिमल फुलेको बाक्लो घारीमा आएर यसरी बसिरहेका छौँ। यतापट्टि दायाँ बायाँ तल माथि चारैतिर जता हेरे पनि चिमलै चिमल मात्रै फुलिरहेको छ। अझ यो चाहिँ असिनाले झारेकोले पातलो पातलो देखिरहेको छ, तर अत्यन्तै सुन्दर दृश्य यहाँबाट देख्न सकिन्छ। हामी चिमलको घारीभित्र प्रवेश गरेर यो दृश्यहरू हेरिरहेका छौँ। यतापट्टि जता हेरे पनि चिमलै चिमल फुलिरहेको बाक्लो जङ्गल छ, सुन्दर छ। मौसमले अलिकति हामीलाई साथ दिइरहेको छैन, तर पनि दृश्यहरू हेरिरहेकै छौँ। यतापट्टि चाहिँ टाढा टाढासम्म आँखाले भ्याउन्जेलसम्म चिमलहरू फुलेको दृश्य देख्न सकिन्छ। चराचुरुङ्गीले मिठो आवाजमा गीत गाइरहेका छन्। तल फेदमा चिमलका फुलहरू झरेर पुरै भुइँ नै रातम्य भइरहेको यस्तै दृश्य छ। र अब चाहिँ हामी मुख्य गुराँस फुल्ने क्षेत्रतर्फ जाँदैछौँ। दर्शकवृन्द, यतापट्टि चाहिँ साना साना पोथ्रे बोटहरूमा पनि मजाले फुलिरहेको देख्न सकिन्छ। माथि माथि तल तल पनि फुलिरहेका छन्। हामी जाँदैछौँ हेर्दै हेर्दै। यस्ता छन् है दर्शकवृन्द चिमलका बोटहरू, यसरी फुलिरहेका छन्। असिनाले कति झार्यो र पनि मुस्कुराइरहेको देखिन्छ। गुराँस टिप्यो, वाउ, चिमल हो नि यो, थाहा छ? हामी चिमलै चिमलको घारीबाट अगाडि नै बढिरहेका छौँ। यतापट्टि दायाँ बायाँ चिमलहरू छन्। अब हामी अझै धेरै चिमल फुलेको क्षेत्रतर्फ जाँदैछौँ। यहीँबाट अब सुरु हुन्छ। यतापट्टि दर्शकवृन्द राम्ररी चिमल फुलेको छ, तर 50% भन्दा बढी चिमलहरू चाहिँ असिनाले झारिसकेको देख्न सकिन्छ। र हामी अगाडि बढ्दैछौँ। यहाँ केही अगाडि चाहिँ पुरै घारी छ चिमलै चिमलको। अब कति छ त हेर्नको लागि जाँदैछौँ। हेर्नुहोस् है, यतापट्टि पनि चिमल कति छ। चिमल झरेर हेर्नु है भुइँ कस्तो छ, पुरै भुइँभरि। यो सब असिनाले हो, नभए यो अझै रहन्थ्यो। यसरी झारेको छ। दर्शकवृन्द, यतापट्टि पनि चिमल यसरी फुलेको छ। सुन्दर दृश्य हेरिरहेका छौँ हामी। राम्ररी फुलेको छ, बाक्लो छ, आँखाले भ्याउन्जेल यस्तै छ, रातै दृश्य, जति हेरे पनि हेरिरहँ जस्तो लाग्ने। पर परसम्म यसरी चिमल फुलेको छ। यतापट्टि पनि हेर्नुहोस् है कस्तो राम्ररी फुलिरहेछ, कलर पनि कति राम्रो। यतापट्टि पनि चिमलहरू मजाले मुस्कुराएर फुलिरहेको दृश्य देख्न सकिन्छ। तल र माथिसम्म यो चाहिँ ढकमक्क भएको दृश्य छ भने धेरैजसो चिमलहरू झरिसकेको अवस्था छ। यसरी असिनाले झारेको रहेछ। भुइँभरि पुरै चिमलै चिमलको थुङ्गाहरू झरिरहेको पनि देख्न सकिन्छ। यहाँनिर चाहिँ दर्शकवृन्द घोडाका बथानहरू पनि देख्न सकिन्छ। यति मजाले यहाँ चरेर आनन्दले बसिरहेछन्। एक हुल घोडाका बथानहरू। आह आह आह। यो चाहिँ मान्छेहरू आउँदा अलिक लजाउँछन्, डराउँछन्, नजिक पर्न चाहँदैनन्। यहाँ घोडसवार गरेर डाँडा, वल्लो डाँडाबाट पल्लो डाँडा पनि जान सकिन्छ। आह आह आह। आइज नचिनेको भएकाले पर पर भागिरहेछन्। यतापट्टि पनि चिमलहरू मजाले फुलिरहेका छन्, तर हामीले अगाडि अवलोकन गरे जति चाहिँ अलिक कम छन्। तैपनि पातलो पातलो भए पनि दृश्य सुन्दर देखिरहेको छ। दर्शकवृन्द, आजको भिडियोमा हामीले गुराँस र चिमलहरू फुलेर पाखै रातमै भएको सुन्दर दृश्यहरू प्रस्तुत गर्ने प्रयास गर्यौँ। हुन त हामी केही ढिला आएको भएको कारणले पनि त्यति धेरै गुराँसहरू, अद्भुत दृश्यहरू, अझै योभन्दा सुन्दर दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्न चाहिँ सकेनौँ, किनभने हिजो अस्तिको असिनाले चाहिँ यतापट्टिको चिमलहरू पुरै झारिसकेको रहेछ, जुन तपाईँहरूले भुइँभरि चिमलहरूको फुलहरू झरेको दृश्य पनि हेरिसक्नुभयो। तर यो क्षेत्र चाहिँ यति धेरै गुराँस र चिमलहरू फुल्ने क्षेत्र हो नि, जसलाई चाहिँ गुराँस र चिमलको राजधानी नाम राख्दा पनि फरक पर्दैन, त्यति धेरै छ। हाम्रो ड्रोन सटबाट पनि हामीले तपाईँहरूलाई दृश्य प्रस्तुत गऱ्यौँ। हाम्रो ड्रोन पनि क्र्यास भयो। आजको यात्रा सुख दुःखकै थियो समग्रमा। घरि ड्रोन क्र्यास भयो, घरि चाहिँ अब सोचे जस्तो दृश्यहरू कैद गर्न सकिएन, त्यस्तै भयो, घरि मौसमले साथ दिएन, कति धेरै पाखैभरि गुराँस थियो, सबै दृश्यहरू पनि कैद गर्न सकिएन। यावत दुःख कष्टको यात्रा गरे पनि हामी सन्तुष्ट नै छौँ। यति राम्रो दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्न पाइएको छ। र मैले तपाईँहरूलाई भिडियोको अन्त्यमा यो ठाउँ कुन हो, कहाँ हो, कसरी आउन सकिन्छ भन्ने बारेमा पनि जानकारी दिन्छु भनेर भनेको थिएँ। यो चाहिँ पूर्वी नेपालको भोजपुर जिल्ला र खोटाङ जिल्लाको सिमानामा अवस्थित मेरुङ भन्ने भूभागको केही मुनि मेरुङको वरिपरिको क्षेत्र हो। हामीले मेरुङ वरिपरिकै क्षेत्रहरूलाई चाहिँ कैद गर्ने प्रयास गऱ्यौँ। भोजपुरपट्टिका भूभागहरूको गुराँसहरू पनि, चिमलहरू पनि प्रस्तुत गऱ्यौँ। यता खोटाङपट्टिका गुराँस चिमलहरूको दृश्यहरू पनि प्रस्तुत गर्ने प्रयास गऱ्यौँ। र यो ठाउँ आउनको लागि चाहिँ काठमाडौँबाट खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजार आउन सकिन्छ। दिक्तेल बजारबाट गाडी अथवा बाइकमा चखेवा भन्ज्याङ 1 घन्टामा आइपुग्न सकिन्छ र 1 घन्टाबाट चखेवा भन्ज्याङमा गाडी बाइक राखेर मुन्दुम ट्रेलको पदयात्रा गरेर करिब 2 घन्टामा चाहिँ यो मेरुङ डाँडामा आउन सकिन्छ। र मेरुङ डाँडामा आएपछि यो गुराँस र चिमलहरूको सुन्दरता अवलोकन गर्न सकिन्छ भने भोजपुरतर्फबाट पनि धरानबाट धनकुटा भोजपुर हुँदै भोजपुरको सदरमुकामबाट 1 घन्टा पनि लाग्दैन, चखेवा भन्ज्याङ आउन सकिन्छ। र चखेवा भन्ज्याङबाट पुनः पैदल यात्रा गरी मुन्दुम ट्रेलकै पदमार्गको यात्रा गरी यो मेरुङ क्षेत्र आएर यो दृश्यहरू अवलोकन गर्न सकिन्छ। र यो दृश्यहरू चाहिँ गुराँस फुलेको समयमा मात्रै यो ठाउँ सुन्दर होइन। यो ठाउँ चाहिँ अब हरियाली, वसन्त ऋतुदेखि बर्सात ऋतु, शरद ऋतु, विभिन्न ऋतुहरूमा आफ्नै छुट्टा छुट्टै सुन्दरता यसले प्रस्तुत गर्दछ। यहाँ हिउँ पनि पर्छ भने हरियालीमा पुरै यो फाँटहरू हरियाली हुन्छ। यहाँ भेडी गोठहरू पनि छन्, भेडी गोठमा बसेर भेडी गोठको आनन्द पनि लिन सकिन्छ। साथै माथि करिब 3000 मिटरभन्दा माथिको उचाइमा मेरुङ डाँडा छ, जहाँ 3 चुलाहरू लगायत एउटा मन्दिर पनि छ, जस यहाँका विभिन्न अन्य सुन्दर दृश्यहरू पनि अवलोकन गर्न सकिन्छ। साथै यहीँबाट मुन्दुम ट्रेलको पदयात्रा गरी साल्पा सिलिचुङ पनि पुग्न सकिन्छ। यसबारेमा मैले तपाईँहरूलाई जानकारी पनि दिइसकेँ। र आजको भिडियो समग्रमा कस्तो भयो, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरी अवश्य बताउनुहोला। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिँदै आजको लागि बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।